प्रस्तुत छ विक्रम सम्वत 2081 साल पौष 27 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्रीमन्नारायण, जय शम्भो, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। हजुरहरूले गङ्गा स्नान गरेको पुण्यफल पनि पाउनुहुनेछ पञ्चाङ्ग श्रवणले। अनि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले हजुरहरू सबैलाई राम्रो होस्, हामी यही कामना गर्दछौँ। राम्रो लागे च्यानल सब्सक्राइब गर्नुभएको छैन भने, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। राम्रो लागे हजुरहरूले धर्मको प्रचार पनि हुन्छ, भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुन्छ। लाइक कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल पौष 27 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 जनवरी 11 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहिला अथवा तिथिमा द्वादशी आज बिहानको 7:41 त्यस पछाडि त्रयोदशी। नक्षत्रमा रोहिणी आज दिवा 12:21, त्यस पछाडि मृगशिरा। योगमा शुक्ल आज दिवा 12:06, त्यस पछाडि ब्रह्म। करणमा बालवा आज बिहानको 7:41, त्यस पछाडि कौलवा। चन्द्रमा वृष राशिमा रातको 11:51, त्यस पछाडि मिथुन राशिमा। श्री सूर्य धनु राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज रातको 11:51 जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:58, सूर्यास्त बेलुकाको 5:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज शनि प्रदोष व्रत रहेको छ। श्री 5 वडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती, राष्ट्रिय एकता दिवस, मुसियाडुली रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज गृहारम्भको शुभ साइत रहेको छ। नयाँ दोकान खोल्ने शुभ साइत रहेको छ। अग्नि रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:36 देखि बिहानको 10:54 काल पूर्व दिशामा रहने यमघण्टा अपराह्नको 1:31 देखि अपराह्नको 2:50 कालबेला बिहानको 6:58 देखि बिहानको 8:17। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:17 देखि बिहानको 9:36 अभिजित मुहूर्त पूर्वाह्नको 11:52 देखि मध्याह्नको 12:34। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहेर गजकेसरी योग बनाइरहेको अवस्था हो। चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा शुक्र शनि, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले आफूले गरेको दैनिक कामबाट लाभ लिने समय रहेको हो। हजुरहरू आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज शनिबार पनि रहेको छ। मान सम्मान बढ्ने समय तपाईहरुका लागि रहेको हो। वस्त्र अलंकार आदि खरिद गर्ने राम्रो समय तपाईहरुका लागि रहेको छ भने कुनै पनि नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। भन्नुको मतलब कतै नयाँ ठाउँमा स्थानान्तरण गर्ने सोच विचार तपाईहरुमा आउनेछ। कहाँ जाउँ कसो गरौँ भन्ने यस्तो भाव तपाईहरुमा उत्पन्न भइरहेको थियो भने बिस्तारै तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। लगानीको वातावरण बन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको छ। हजुरहरूले नयाँ नयाँ व्यक्तिहरूसँग केही परामर्श लिने दिन पनि रहेको छ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुने, उच्च पदस्थ व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउने समय पनि रहेको हो। मित्रताको हात अरूले अगाडि बढाउन सक्छन् अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। घुमघाम र भेटघाटको समय पनि हजुरहरूका लागि नकार्न सकिन्न। मेवा मिष्ठान्न र परिकार तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आत्मविश्वास र हिम्मत हजुरहरूमा बढ्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक जमघटमा मन रमाउँछ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। घर परिवार, नाता गोता, इष्ट मित्र आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्नेछ। चेलीबेटी, कर कुटुम्ब आदिबाट हजुरहरूलाई साथ सहयोग मिल्छ भन्ने खालको समय पनि रहेको हो। सोच्दै नसोचेका कुनै पनि क्षेत्रबाट हजुरहरूलाई साथ मिल्न सक्छ, केही सहयोग मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय पनि रहेको छ भने धनागमको संकेत पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा विचारले धेरैलाई आकर्षण गर्ने समय हजुरहरूका लागि रहनेछ। प्रशंसकहरू बढ्छन् भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। सहयोगीहरूले काममा साथ दिन्छन् भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। राम्रो फाइदाको समय तपाईहरूका लागि रहनेछ। विगतको श्रमबाट प्रशस्त लाभ लिन सक्नुहुन्छ। केही धन लाभको समय पनि हजुरहरूका लागि रहनेछ। रोकिएको काम सम्पादन हुन्छ भन्ने खालको समय हो। विशेष सभा समारोह आदिमा सहभागी बन्ने मौका हजुरहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ भने लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले सामुदायिक भावनाको विकास भएको महसुस गर्ने समय पनि हो भने समुदायको हितमा राम्रो काम गर्न सक्नुहुनेछ। तपाईहरुले सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि, यात्रुवर्गका लागि पनि नराम्रो समय भनेर होइन। तपाईहरू जति पनि आजको दिनमा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले गरेका दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने समय पनि हो भने छात्र छात्रा विद्यार्थी वर्ग जो शिक्षा क्षेत्रमा हुनुहुन्छ, हजुरहरूको मन रमाउने दिन रहेको छ। भन्नुको मतलब तपाईहरूलाई केही राम्रो हुन सक्छ। अन्तिममा सुरुवातमा चाहिँ केही डर पैदा हुन्छ, तर अन्तिम अन्तिममा चाहिँ तपाईहरूलाई केही खुसी मिल्ने, दोस्रो व्यक्तिले पनि तपाईहरूलाई केही हौसला दिने यस्तो प्रकारको समय हो। हजुरहरूले आज पनि सेतो रङको प्रयोग गर्नुहुन्छ। दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहुन्छ भने राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले हाँके ताकेको काम धन्दाबाट लाभ नमिल्ने समय चाहिँ होइन, तर घरिघरि तपाईहरूले आफ्नो कामबाट विचलित हुनुहुन्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सुसम्पन्न हुने समय पनि रहेको छ। खानपिनका केही परिकार प्राप्त हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। भ्रमण, पर्यटन, रमझम आदिमा तपाईहरू विशेष रहने समय पनि हो भने सामाजिक काममा हजुरहरू सहभागी हुनुपर्छ, सहभागी बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक र सामाजिक काममा हजुरहरूको मन जान सक्छ भन्ने खालको समय पनि रहेको हो। दान पुण्य आदिका क्षेत्रमा हजुरहरू लगनशील भएर लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारबाट साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। कतिपय राम्रा अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज घरिघरि मन दोधार पनि हुन सक्छ, तर मन दोधार नबनाउनु होला। आफूले गर्नै पर्ने काममा सक्रिय भइरहँदा लाभ नमिल्ने दिन चाहिँ होइन। आज तपाईहरूले आफूमा उत्पन्न भएको विचारलाई सही प्रयोग गर्ने समय पनि रहेको छ भने स्वास्थ्य के अनुकूल बन्दै जान्छ भन्ने समय पनि हो भने मित्र परिवार र सहयोगीले हजुरहरूलाई केही साथ दिन्छन् भन्ने दिन पनि रहेको छ। घर परिवारका सदस्य आदिसँग हजुरहरू घुलमिल हुने दिन पनि हो भने हजुरहरूले दिएको अर्थी उपदेश मान्ने समय पनि रहेको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा हजुरहरूको धन निवेश हुने समय हो, तर बिल्कुल नयाँ ठाउँमा धन लगानी गर्नु आजको दिनमा त्यति राम्रो चाहिँ हुँदैन, तर धन लगानी गर्ने सोच चाहिँ आउँछ तपाईहरुलाई, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा पुराना काम धन्दा आदिबाट भने हजुरहरूले लाभ नलिने समय होइन। हजुरहरू जति पनि अवसरको खोजीमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विगतका कमी कमजोरी आदिलाई ढाकछोप गरेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय हो भने लाभमूलक कामको आश्वासन तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष व्यक्तित्वलाई भेट्ने तपाईहरुले मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने नयाँ कामको प्रस्ताव आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुलाई अभिप्रेरित गर्ने व्यक्तिहरू निकै हुन सक्छन्, तपाईहरुलाई हौसला प्रदान गर्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले आफू यात्रामा कतै निस्कँदै हुनुहुन्छ भने पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने हलुका रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफू अलि बेसी ज्यादा लगनशील बन्नुपर्छ भन्ने खालको समय पनि हो। तपाईहरू जति पनि सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि नरहेको होइन। आज उत्तम भाग्यबल शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहनेछ भने प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम समय हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, आज तपाईहरू बीचमा पनि सम्बन्धमा केही सुधारको संकेत देखिन्छ। केही अप्ठ्यारो पहिलेदेखि थियो भने अलिकति सकारात्मक तपाईहरू पनि हुन सक्ने दिन चाहिँ रहेको छ। आज कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज धैर्यवान बन्नुपर्नेछ। हजुरहरू जति पनि आफू चाहिँ घरभन्दा बाहिरका काममा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। सानातिना सरसामान आदि हराउन सक्ने, चोरी हुन सक्ने अथवा कतै गुमनाम हुन सक्ने यस्तो प्रकारको समय रहेको छ। दूर दराजबाट हजुरहरूलाई प्रसन्नता मिल्छ भन्ने खालको समय पनि हो। खुसीका केही खबरहरू तपाईहरूले आफूले टाढाबाट प्राप्त गर्ने समय हो, तर नजिकबाट भने दुःखको समाचार पनि आउनेछ। आज परोपकारका क्षेत्रमा खट्न मन लाग्नेछ। अरूको उद्धारार्थ, अरूको हितार्थ, सहयोगार्थ हजुरहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। रकमको कारोबार र लेनदेनमा केही सामान्य विवाद आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा आर्थिक समस्या हल गर्ने उपाय देखा पर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। विभिन्न समस्या आदि तपाईहरुमा नपर्ने होइन, समस्या आदिको हल हुँदै जान्छ। ठूलो महत्वाकांक्षा राखेर कतै धन लगानी गर्नु राम्रो हुँदैन। आज ठिक्क तरिकाले अगाडि बढ्नु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु एउटै मात्र कुरालाई लिएर ज्यादा अलमल गरिरहनु राम्रो हुँदैन। पति पत्नी बीचको सम्बन्धमा केही तितोपन देखिने दिन पनि रहेको छ। आजको दिनमा जसलाई तपाईहरुले राम्रो गर्नुभएको थियो त्यही व्यक्ति तपाईहरुभन्दा विपरीत हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज दण्ड अथवा जरिमानामा आफू पर्ने समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरुलाई कसैले फसाउन सक्छ अथवा दण्ड जरिमाना तिराउन सक्ने खालको समय पनि रहेको छ। त्यसैले निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको दिन रहेको हो। नीलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भइरहँदा विभिन्न अशुभतामा कमी आउँछ। धेरै ठुल्ठुलो समस्याबाट हजुरहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो भने हजुरहरूले वैदेशिक यात्राका लागि केही योजना बनाउने समय अथवा तपाईहरूमा यस्तो भाव उत्पन्न हुने समय पनि रहेको छ। कसैको खिसी टिउरी गर्ने व्यक्तिहरूसँगको सङ्गतबाट टाढा रहनुपर्छ। आज तपाईहरूको कुराहरूले गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि जस्तै घरायसी काममा व्यस्त रहने महानुभावहरूमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। अरूको उद्धारार्थ समाज सेवामा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा चाहिँ अलिकति केही सामान्य असरहरू रहन्छ, केही अप्ठ्यारो पर्छ भन्ने यस्तो अवस्था रहन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष आफू अगाडि बढिरहँदा लाभ प्राप्त गर्न अलि सक्नुहुन्न, केही अप्ठ्यारा बाधा व्यवधान हजुरहरूमा पनि आउँछ भन्ने खालको समय रहेको हो। गृहिणी वर्गले आजको दिनमा काममा अगाडि बढिरहँदा अलि अप्ठ्यारो महसुस गर्ने समय पनि रहेको छ भने तपाईहरूले चोटपटकबाट बच्नुपर्ने दिन रहेको हो। हुन त तपाईहरू आजको दिनमा जस्तै कतै सवारी साधन आदिको प्रयोग गरेर अघि बढ्दै हुनुहुन्छ भने होस पुर्याउनै पर्छ। तपाईहरूले निलो रङको प्रयोग गर्नुहुन्छ भने केही अशुभतामा न्यूनीकरण हुन्छ तपाईहरूलाई पनि भन्ने यस्तो प्रकारको समय रहेको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू कुनै पनि उच्च पदमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले बोल्दा हिँड्दा खाँदा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा जुनसुकै समस्यालाई पनि हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। हजुरहरू जस्तै कोही वृद्ध वृद्धा घरमा हुनुहुन्छ भने आशीर्वाद लिनुभयो अग्रज महानुभावहरूबाट भने हजुरहरूलाई सकारात्मक सोच आउँछ, सकारात्मक एनर्जी तपाईहरूलाई आउँछ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। आजको दिनमा जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ, ज्यादा नउक्सिनुहोला भनेको ज्यादा तपाईहरू नहौसिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कर सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा साझेदारी कुनै पनि कामबाट लाभ हुनेछ। तपाईहरूले फाइदाका लागि अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने पनि अलि सोच विचार पुर्याएर अगाडि बढ्नुहोला। हुन त हजुरहरूको मन फुरुङ्ग रहन्छ, केही काम गर्दै जाँदा खुसी पनि मिल्छ। आज आत्मविश्वास र पराक्रममा पनि वृद्धि हुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूमा केही न केही अप्ठ्यारा स्थिति परिस्थितिहरू परिरहेको थियो भने त्यो बिस्तारै हल हुँदै जान्छ भन्ने खालको समय रहेको छ। कल कारखाना र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू विशेष खटेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले अलिकति फाइदाका लागि सक्रिय भएर अगाडि बढ्नुपर्छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। धार्मिक सांस्कृतिक सभा समारोह आदिमा सरिक हुने समय तपाईहरूका लागि रहनेछ। नोकरी गर्ने आदिका लागि मान सम्मान प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको छ। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। आजको दिनमा विशेष हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी महसुस तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले कतै समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने समय पनि रहेको छ भने गरिब गुरुबा दीन दुखी असहाय आदिलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्नो आवश्यकता पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले श्रमको उचित मूल्य प्राप्त गर्ने समय पनि हो। श्रमिक वर्गका लागि राम्रो समय रहेको छ। हजुरहरूले पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आर्जन गरेको रकमलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ भने तपाईहरूले चाहिँ घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा विभिन्न भौतिक स्रोत साधन आदि तपाईहरूले जुटाउने अथवा भौतिक कुनै पनि चिजवस्तुहरू तपाईहरूले प्राप्त गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले आज ज्यादा हौसिनु हुँदैन, रौसिनु हुँदैन भन्ने खालको समय पनि रहेको छ। आज जस्तै तपाईहरू चाहिँ परिवारभन्दा अलिकति टाढा रहने महानुभावहरू हुनुहुन्छ भने अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। राजनीति क्षेत्रमा रहने महानुभावहरूले आफूले अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने सामाजिक क्षेत्रबाट वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसाय आदिका क्षेत्रमा हजुरहरूले लाभ लिन सक्नुहुनेछ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई पनि हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूले कलाकारिता आदि क्षेत्रमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो भने आज लाभांशमा केही वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आफूले उन्नति प्रगतिका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय आजको दिनमा देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अरूलाई प्रभावित पारेर हजुरहरूले काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। धैर्य धारण गरेर परिश्रम गर्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय तपाईहरूका लागि होइन। आफूले गर्नै पर्ने काममा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। आम्दानीमा पूर्ण कमी आउने समय तपाईहरुका लागि होइन। तपाईहरुमा भई परी आएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। गर्नै पर्ने काममा समेत जोस जाँगरमा तपाईहरुमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले फाइदा लिने समय पनि रहेको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि प्रतिस्पर्धामा रहने महानुभावहरू हुनुहुन्छ, प्रतिस्पर्धा गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा जति श्रमिक वर्गहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। ज्ञान बुद्धि आदिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। हाकिम गुरुवर्ग अथवा अग्रज महानुभावहरूबाट हजुरहरूलाई आशीर्वाद मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरुलाई फाइदा हुन्छ भन्ने खालको समय पनि रहेको हो भने श्रमको समुचित मूल्याङ्कन हुन्छ भन्ने खालको समय रहेको छ। घरायसी सम्बन्धलाई हजुरहरूले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै बुद्धिको क्षेत्रमा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि जस्तै घर परिवारका सदस्यहरूबाट अलिकति टाढा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ भने विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरु जति पनि कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले जस्तै कोही पनि कर्मचारी वर्ग हुनुहुन्छ, अवसर खोज्दै हुनुहुन्छ भने आज शिक्षा क्षेत्रमा रहनेका लागि पनि नराम्रो समय होइन। तपाईहरू राजनीति क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय छ भने तपाईहरू जति पनि अध्ययन अध्यापन क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि विशेष अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। आज ज्यादा भौतारिनु तपाईहरूका लागि राम्रो हुँदैन, सही काममा सही तरिकाले अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको दिन हो। हजुरहरूले आफूले गर्दै भन्दै आइरहेका काममा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। धैर्य धारण गरेर परिश्रम गर्ने दिन अथवा धैर्य धारण गरेर परिश्रम गर्ने समय हजुरहरूका लागि रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय हजुरहरूका लागि होइन। आजको दिनमा आफ्नै बलबुतामा हजुरहरूले सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले आम्दानीमा पूर्ण कमी आउने समय नभएका कारणले गर्दा तपाईहरू अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। गर्नै पर्ने काममा समेत जोस जाँगर तपाईहरूको चल्छ भन्ने खालको समय हो। भन्नुको मतलब गर्नै पर्ने काममा हजुरहरू अगाडि बढिरहँदा लाभ मिल्छ भन्ने खालको समय हो। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय हो। पारिवारिक चाप तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। काममा उत्पन्न भइरहेका विभिन्न बाधा व्यवधान आदिको अन्त्य हुनेछ भने कुनै पनि पेसा, व्यवसाय अथवा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा सार्वजनिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय हो भने अध्यात्म र दर्शनप्रति तपाईहरूको ध्यान मन केन्द्रित हुनेछ। आज मान्यजन आदिबाट आशीर्वचन तपाईहरूलाई प्राप्त हुन्छ भन्ने समय पनि रहेको छ भने प्रेम र भाइचाराले जीवन तपाईहरूको अलिकति केही राम्रो बनाउन सक्छ अथवा तपाईहरूले एक अर्कालाई बुझ्ने अथवा केही अवसर प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा अरूको हितार्थ खट्ने महानुभावहरूलाई राम्रो समय हो। भन्नुको मतलब सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले हल्का निलो रङको प्रयोग गर्नुहुन्छ भने राम्रो हुन्छ। विशेष तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। केही अप्ठ्यारो स्थिति परिस्थितिबाट पनि बच्न सक्नुहुनेछ। तपाईहरूमा केही कामको जिम्मेवारी आउँछ, तर भर्सक नयाँ भन्दा पुराना काममा अगाडि बढ्नु राम्रो हुनेछ। भन्नुको मतलब नयाँ बिल्कुल तपाईहरूले आजसम्म नगरेका कुनै पनि काममा अगाडि बढ्दै गर्दा चाहिँ अप्ठ्यारोमा आफू पर्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आर्थिक पक्षलाई सबल बनाउनका लागि हजुरहरू अलि बेसी ज्यादा जागरुक बन्नुपर्नेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। प्रेमी प्रेमिकालाई एक अर्कालाई बुझ्ने मौका मिल्न सक्छ। तपाईहरूका गल्ती कमी कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफल बन्न सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि उत्तम भाग्यबल भएको समय हो। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहेको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि हजुरहरूले अलि सतर्क रहनुपर्नेछ। आज शनिबार पनि रहेको छ। आफूले गर्नै पर्ने काममा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। सवारी साधन आदि चलाउँदा हाँक्दा अलि सचेत भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरूले झिना मसिना सानातिना घरायसी समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो।
तपाईहरूले व्यस्त समयका बावजुद कुनै पनि काममा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। केही कमी कमजोरी हजुरहरूमा रहनेछ, तर सुधार पनि गर्न सक्नुहुन्छ। केही अप्ठ्यारा स्थिति मनस्थिति तपाईहरूमा रहनेछ। नाना थरीका नाना भाँतीका कुरा तपाईहरूको मनमा खेल्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईका वाणी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ, तर जतिसुकै अरूको हितार्थ काम गरे तापनि आफूलाई त्यति खुसी मिल्दैन कि भन्ने खालको समय हो। उपलब्धिमूलक कुनै पनि रमणीय यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा अलिक दुःखदायी बन्छ कि तपाईहरूका लागि यात्रा सफल नै नहुने चाहिँ होइन, तर अलिकति पीडा, अलिकति केही समस्या तपाईहरूमा रहन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको समय हो। बाटो काट्दा, गाडी हाँक्दा आजको दिनमा पनि निकै सचेत रहनुपर्छ। हेलचेक नै पटक्कै गर्नु हुँदैन। आफूले गर्नै पर्ने काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको समय रहेको छ। घरिघरि मनमा अशान्ति र छटपटी तपाईहरूमा व्याप्त रहन्छ भन्ने खालको दिन पनि रहेको हो। पहिलेका समस्या तपाईहरूमा दोहोरिन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले फाइदाका लागि योजना गोप्य राख्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आज गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा लेनदेनले भने सामान्य विवाद तपाईहरूमा ल्याउँछ कि भन्ने खालको दिन हो। त्यसैले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति सचेत रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले सहयोगीहरूको मात्र भर पर्दा काम नबन्न सक्छ, त्यसैले आफै काममा खट्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज आश्वासन दिएर झुक्क्याउन खोज्छन् कि व्यक्तिहरूले तपाईहरूलाई केही कुराले चाहिँ केही काम हुन्छ भनेर भनिदिन्छन् अनि अन्तिममा फेरि आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत बोकेको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू कतै प्रवास क्षेत्रमा रहने महानुभावहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउँछ भन्ने खालको समय पनि रहेको हो। राजनीति क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा चासो दिनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। समाज सेवा गर्ने महानुभावहरूमा पनि केही कमी कमजोरी तपाईहरूमा पनि रहनेछ भने तपाईहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूमा पनि केही कमी कमजोरी आजको दिनमा रहन्छ। आज तपाईहरूले पनि विशेष सचेत रहनुपर्नेछ। आज छात्र छात्रा विद्यार्थी वर्गमा केही भुलक्कड बानी ज्यादा रहन्छ। तपाईहरूले छिटो कुराहरू बिर्सने समय पनि रहेको छ। गुलाबी रङको प्रयोग गर्नुहुन्छ भने केही हदसम्म हजुरहरूलाई राम्रो हुन सक्ने यस्तो अवस्था पनि रहन्छ भने उत्तर दिशातिर फर्किएर स्व अध्ययनमा आफूले गर्ने दैनिक अध्ययनमा जोड दिनुहुन्छ भने हजुरहरूलाई केही राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको समय हो। धेरै हल्लाको पछि मात्र आफू लाग्नु हुँदैन, पहिले वास्तविक कुरालाई बुझ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको उपचारमा केही खर्च हुने समय पनि रहेको छ, त्यसैले खानपानमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको हो। घरिघरि तपाईहरूमा छटपटाहट रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा पहिलेको सङ्कल्प पुरा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कसैलाई वचन दिनुभएको छ भने त्यो पुरा गर्नुपर्ने समय हजुरहरूका लागि हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा अलि बेसी ज्यादा मेहनत दिनुपर्छ भन्ने खालको दिन रहेको हो। केही सहयोगी आदिसँग तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब सहयोगीलाई साथमा लिएर काम गर्नुपर्नेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको सहयोग तपाईहरूलाई प्राप्त नहुने समय होइन, सहयोग त प्राप्ति हुन्छ, तर आज तपाईहरू अलि सचेत पनि रहनुपर्नेछ। दोस्रो व्यक्तिलाई अलिकति मान दिएर बोल्नुपर्छ भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रशंसा पुरस्कार आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। मान प्रतिष्ठा आदिमा वृद्धि हुने समय पनि हजुरहरूका लागि रहनेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। कतै छोटो अथवा लामो दूरीको लाभदायी यात्रामा तपाईहरू निस्कनुपर्ने अवस्था पनि आउनेछ अथवा तपाईहरू ननिस्के तापनि केही योजनाहरू बन्ने अथवा आफूलाई त्यस्तो सोच आउने यस्तो प्रकारको समय हो। आजको दिनमा वास्तविक आफूले गर्ने काममा अगाडि बढ्नु राम्रो हुनेछ। घरायसी काममा समय र धन खर्च हुन सक्छ अथवा घर परिवारका सदस्य आदिसँग मिलेर आफूले काम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। व्यक्तिगत कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू प्रशस्त तपाईहरूले भेट्ने दिन पनि रहेको हो भने कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्ने समय पनि हजुरहरूका लागि रहनेछ। परिवारजनले तपाईहरूलाई केही आशा दिन सक्छन् अथवा केही तपाईहरूलाई चाहिँ भरोसा दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा मित्रताको बन्धन कसिन्छ, जस्तै मित्रसँगको सम्बन्धलाई पनि राम्रो बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय हो भने तपाईहरूले आज आत्मीय भावमा वृद्धि हुने भएका कारणले गर्दा जस्तोसुकै व्यक्तिलाई पनि आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने घरायसी प्रयोजनका सुख दुःख आदिका कुनै पनि तपाईहरूले चाहिँ समस्या आदिलाई जस्तै सुख दुःखमा साथ दिने व्यक्तिहरूका समस्या आदिलाई हल गरिदिनुपर्छ भन्ने खालको समय हो भने केही सामग्री आदिको किनमेलको समय पनि तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरू अध्ययनमा ज्यादा जोड दिइरहँदा लाभ मिल्छ। आजको समयमा तपाईहरूले चाहिँ आफूले गरेका कामबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज खेल क्षेत्रमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग आदि अगाडि तपाईहरू जस्तै बढिरहने महानुभावहरू हुनुहुन्छ, घरायसी तपाईहरूले कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। तपाईहरूले धेरै व्यक्तिलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मित्रताको बन्धन कसिन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। अतिथिका रूपमा सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई पनि केही खुसी मिल्छ। तपाईहरू सुखी रहन सक्नुहुन्छ, आनन्दित रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय रहेको छ। तपाईहरूले आजको दिनमा जस्तै अग्रज ठुलाबडा आदि घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। उहाँहरूको चाहिँ आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। हाके ताकेका काम धन्दामा विशेष लाभ मिल्ने समय हो भने काममा केही चुनौती पनि आउँछ, प्रतिस्पर्धा पनि गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले गर्नै पर्ने काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। सामान्यतया झैझगडा र वाद विवाद आदिमा फस्नु तपाईहरुका लागि राम्रो हुँदैन। मुद्दा मामिला र दैनिक कामका कुनै पनि चुनौतीपूर्ण तपाईहरुले कामहरूमा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ। केही तपाईहरुले सङ्घर्ष गरिरहँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफ्नै सवारी साधन आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब आफ्नै सवारी साधन आदि चालक तपाईहरु हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। टाढाको यात्राको सम्भावना पनि तपाईहरुका लागि रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले कुनै पनि मुद्दा मामिला झै झमेला आदिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भइपरि आएका समस्या आदिलाई हल गर्न पाउँदा हजुरहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। शत्रु र प्रतिद्वन्दीहरूको योजना अथवा चलखेल आदिलाई हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। उद्योगतर्फ तपाईहरूलाई केही फाइदा मिल्न सक्छ। व्यापार व्यवसायतर्फ तपाईहरू ज्यादा केन्द्रित हुने समय पनि रहेको छ भने वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कामको चाप तपाईहरूमा बढ्छ। पूर्ण बेफाइदा नै हुने खालको समय तपाईहरूका लागि होइन। आज आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गर्न सक्छन् भन्ने खालको समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको हो। आज धैर्यवान बन्नुपर्छ, ज्यादा आत्तिन हुँदैन। राज्य पक्षको कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। फाइदा उठाउन मात्र खोज्ने व्यक्तिहरूको सङ्गतबाट अलि टाढा रहनु, निस्वार्थ भावले तपाईहरूले काम गर्ने महानुभावहरूसँगको सङ्गतलाई अगाडि बढाउनु भयो भनेपछि हजुरहरूलाई मान सम्मानमा पनि वृद्धि हुन्छ। यस्तो प्रकारको समय रहेको हो। समाजमा हितार्थ काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ भने हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। तपाईहरूले धेरै मनभित्रका कुराहरू खोलिहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा विशेष ध्यान पुर्याउनुहोला। आजको दिनमा आफ्नो क्षेत्र र विषयवस्तु आदिमा अरूले अधिकार जमाउनका लागि केही उपाय गरे तापनि असक्षम बन्छन् भन्ने खालको दिन पनि रहेको छ। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले बौद्धिक व्यक्तित्वसँग अलि घुलमिल हुनुपर्छ भन्ने खालको दिन पनि रहेको छ भने राजनीति क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। शुभ अङ्क आज 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा बौद्धिक प्रतिस्पर्धा तपाईहरुको कोही व्यक्तिसँग हुन सक्छ, तर तपाईहरुको जित हुने समय चाहिँ रहेको हो। आफूले हेलचेक्र्याइँ भने गर्नु हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ।
आफ्नै बलबुतामा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफूले जानेका अथवा आफूले गरेका काम धन्दा आदिमा तपाईहरु विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले महत्त्वपूर्ण काममा विशेष सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। सन्तान अथवा अनुयायीले प्रसन्नता तपाईहरुलाई दिलाउँछन् भन्ने खालको समय पनि रहेको छ। भाइ बहिनी र परिवारका सदस्यसँग आत्मीय सम्बन्ध तपाईहरुको कायम हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले नयाँ सवारी साधन प्राप्तिका लागि विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। मुखमा सरस्वतीको वास भएको दिन हो भनेर तपाईहरुका लागि भन्न मिल्छ। त्यसैले महत्त्वपूर्ण ठाउँमा तपाईहरुको बोली पनि बिक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको चिन्तन र उपायले काम गर्न सक्दछ भन्ने खालको समय हो भने आम्दानीका मार्गहरू खुल्ला रहन्छन् भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। मान सम्मानमा वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ भने बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। तपाईहरुका प्रशंसकहरू बढ्छन् भन्ने खालको समय पनि रहेको हो। प्रेम र प्रणयतर्फ हजुरहरूको आकर्षण बढ्छ भन्ने खालको समय पनि रहेको छ। प्रतियोगिता र प्रतिस्पर्धामा हजुरहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले जस्तै घर बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहनु भएको छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका मार्ग खुल्ला रहेको समय तपाईहरुका लागि हो। आजको दिनमा एउटै मात्रै कुरालाई लिएर ज्यादा एकोहोरो बन्नुभन्दा आफूले सही काममा अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा जस्तै तपाईहरुले आफ्नै बलबुतामा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ भने उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। बोलीकै भरमा कार्य सम्पादन हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफूले चाहिँ जस्तै कतै प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नआत्तिनुहोला। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ हजुरहरूलाई पनि लाभयुक्त समय हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव काल भैरव। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। हतारको निर्णयले काम बिग्रन सक्छ भन्ने खालको समय हो। सजग र सतर्क भएर अगाडि बढ्नु राम्रो हुनेछ। पहिलेदेखि रोकिएका कुनै पनि काम धन्दा आदिलाई तपाईहरुले सफल बनाउन सक्ने खालको समय त हो, तर बिल्कुल नयाँ काममा अगाडि बढ्ने महानुभावहरूमा भने अलिकति झिझोपन तपाईहरुमा उत्पन्न हुनेछ। जिद्दीपनालाई त्याग गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। एकोहोरो आफू बनिरहनु त्यति राम्रो हुँदैन। छर छिमेकमा विभिन्न असमझदारी आदिको सुलह हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। धार्मिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मित्रवर्ग आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुनेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपना तपाईहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त स्वास्थ्यमा समस्या देखा पर्दैन भन्ने खालको समय चाहिँ होइन। घर परिवारमा आनन्दको वातावरण सृजना हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि भन्न सकिन्न, किनभने तपाईहरुमा अलिकति काहीँ न काहीँ समस्या उत्पन्न हुन सक्छ। सम्बन्धमा रिस राग आदिमा कन्ट्रोल गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले बन्द व्यापार आदिमा अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। मित्रवर्ग आदिमा तपाईहरुमा एक अर्का बीचमा सरसहयोग त होला, तर आफूलाई भने जस्तो अलि हुँदैन, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा पर्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। मातृधन आदिको उपयोगबाट सामान्यतया तपाईहरुले लाभ चाहिँ उठाउन सक्ने खालको समय चाहिँ रहेको छ। तपाईहरु पशुधन जमिनबाट लाभ लिने महानुभावहरूका लागि भनेको पशुधन र जमिन आदि क्षेत्रमा सक्रिय भएर काममा खट्ने महानुभावहरू हुनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब कृषि, पशु, चौपाया, दोपाया आदिबाट लाभ मिल्नेछ। आजको दिनमा नयाँ काममा हात लगाउने समय तपाईहरुका लागि होइन, तर यस्तो विचार चाहिँ तपाईहरुमा आउँछ कि यो चाहिँ अलिकति विपरीत फल मिल्ने भएका कारणले गर्दा तपाईहरुको कतै डुब्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा स्थायी सम्पत्ति प्रति तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। ध्वासे अथवा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही अप्ठ्यारो स्थिति परिस्थितिबाट बच्न सक्नुहुन्छ। योजनालाई गोप्य राखेर अगाडि बढ्नु हजुरहरूका लागि पनि राम्रो हुन्छ। मैले बेलैमा यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर भन्नतिर लाग्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको समय हो। त्यसैले निकै सचेत रहनुपर्नेछ। आजको दिनमा उत्तर दिशातिर फर्किएर तपाईहरुले दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि विशेष आफू सक्रिय रहनुपर्छ, सचेत रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको समय हो। तपाईहरू जति पनि आज प्रेमी प्रेमिकाले एकअर्का बीचमा केही मनोमालिन्य परेको महसुस अथवा तपाईहरूलाई केही अप्ठ्यारो परेको महसुस हुन्छ भन्ने खालको समय हो। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू आजको दिनमा रहन सक्छ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि विशेष तपाईहरूले सचेत रहनुपर्छ भन्ने खालको समय हो। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि पूर्ण रूपमा भन्न सकिँदैन। आजको दिनमा केही तपाईहरूमा पनि रिस रागको मात्रामा वृद्धि हुन सक्छ। आजको दिनमा दैनिक काममा खटिरहँदाखेरि पनि केही अप्ठ्यारो पर्छ भन्ने खालको समय चाहिँ रहेको हो। हजुरहरू जति पनि घरभन्दा टाढाका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे अथवा निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाली ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तर्क विवाद आदिमा पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। अल्छीपन र आलस्यलाई त्यागेर कडा परिश्रम गर्न सकेमा तपाईहरुलाई राम्रो हुनेछ। आज ठुला बडा आदिको सम्मान तपाईहरुलाई मिल्छ भन्ने खालको समय पनि रहेको हो। सम्मानित तपाईहरु हुने समय पनि हो। जस्तै कुनै पनि उद्धारका कामहरूमा अथवा कुनै पनि सही आज कुनै पनि उद्धारका कामहरूमा अथवा कसैलाई सहयोग गर्ने काममा सक्रिय रहने महानुभावहरूलाई सम्मान मिल्छ भन्ने यस्तो समय हो। यसरी तपाईहरूले बुझ्न सक्नुहुनेछ। तपाईहरू यात्राका क्रममा रहने महानुभावहरूका लागि सफलता मिल्छ भन्ने खालको समय पनि रहेको छ। धेरै तपाईहरूले हौसिनु हुँदैन, रौसिनु हुँदैन। आज तपाईहरूलाई सहयोग नगर्ने व्यक्तिले पनि सहयोग गर्न सक्छन्। तपाईहरूले नचिताएका कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउनेछ भने मेहनत चाहिँ निकै कडा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। समाज सेवा गर्ने महानुभावहरूका लागि आज राम्रो समय देखिएको छ। दाजुभाइ, बन्धु बान्धव आदिका कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। पराक्रमी तपाईहरू बन्न सक्नुहुनेछ, उत्साही तपाईहरू बन्न सक्नुहुनेछ। तपाईहरू जति पनि प्रतिस्पर्धामा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ सबै प्रतिस्पर्धीहरूलाई परास्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आम्दानी बढाउन सक्नुहुनेछ भने कृषि वा घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। केही चुनौती आदिको निवारण हुन्छ भन्ने खालको दिन पनि रहेको छ। दाजुभाइ र बन्धुबान्धव आदिका कुनै पनि काममा तपाईहरू सहभागी बन्नुपर्दछ भन्ने खालको समय पनि रहेको हो। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा मान सम्मान तपाईहरूलाई मिल्नेछ भने सहयोगी आदिले साथ दिन्छन् भन्ने खालको समय रहेको हो। आज काममा सोचे जस्तै सफलता तपाईहरूलाई मिल्दै जानेछ। बोलीको प्रभाव तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। तर्क र कुनै पनि विवादमा तपाईहरू विजयी हुने भएका कारणले गर्दा आज जस्तोसुकै समस्यामा परिरहँदाखेरि पनि तपाईहरू समस्याबाट मुक्त रहने समय पनि रहेको छ। कुटुम्ब आदिका तर्फबाट अथवा दाजुभाइ इष्टमित्र आदिका तर्फबाट, छर छिमेकी आदिका तर्फबाट हजुरहरूलाई केही सहयोग मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूमा पराक्रम बढ्ने समय हो। तपाईहरू जति पनि पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि कलाकारिता क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूले पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई तपाईहरूलाई पनि राम्रो हुन्छ। आज बल ज्यादा तपाईहरूमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। त्यसैले बेलुकाको समयमा चाहिँ अलिक खानपानमा तपाईहरूले सुधार गर्ने अनि रिस रागमा निकै कन्ट्रोल गर्नुपर्छ। चिडचिडेपनामा वृद्धि हुन्छ भन्ने खालको समय हो, तर कार्य भने तपाईहरूको सफल हुने दिन चाहिँ रहेको छ। गृहिणी वर्गलाई आजको दिनमा राम्रो समय हो। घरायसी कामबाट तपाईहरूलाई लाभ मिल्न सक्ने खालको समय पनि रहेको हो। ज्यादा आत्तिनु हुँदैन, ज्यादा भौतारिनु पनि हुँदैन। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय देखिन्छ। तपाईहरू विद्यार्थी वर्गले पठन पाठनमा ध्यान दिइरहँदा शुभ समय पनि रहेको हो। आत्तिन हुँदैन। तपाईहरूले आज आफूले बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।